यो राजनीतिक भन्दाखेरि पनि यो सहयोग सेवा चाहिँ ठुलो कुरा रहेछ। अहिले त्यो महसुस हुन थालेको छ। म पनि लामो राजनीतिक जीवनमा एउटा पार्टीसँग गाँसिएर 36 सालको जन्म सङ्ग्रहदेखि आएको मान्छे। अब मलाई यस्ता काम गर्दाखेरि चाहिँ मेरो अब यो चाहिँ आनन्द आउँछ क्या मलाई, मेरो दिलमा हेरिरहेँ है। अब यो कस्तो भने यो समाजमा कस्तो गलत सन्देश त्यसले प्रवाह गर्यो भने दुर्गाजीकोमा यी दुईटाका चाहिँ नि त्यो तेजजी र यो भुवनजीको बुवा चाहिँ नि उहाँहरू बिचमा पुग्नु भएछ उहाँहरू होइन। अब त्यो पुग्नु भएको हो दुर्गाजीले त्यतिखेर मैले पनि अब त्यो मिडिया मार्फतै सुने, म 50,000 दिन्छु भनेर चाहिँ भनेको पनि, तर दुर्गा प्रसादजीले एकै मोहर होइन, एकै मोहर एकै सुका पैसा दिनुभएको छैन र उहाँ मार्फत जम्मा भयो भन्ने 5 रुपियाँ पैसा जम्मा भयो भन्ने पनि हामीलाई थाहा छैन।
उहाँको अभियानबाट
दुर्गा प्रसाईजी र अनि त्यो दुर्गा प्रसाईजीको नाममा समाचार सम्प्रेषण गर्ने पत्रकार साथीहरू होइन, अब उहाँहरूले जीवनवृत्तिकै लागि गर्नुभएको हो भने बिचरा दुःख गरेर खानुहोस् यार, त्यस्तो गलत भ्रामक समाचार नगर्नुहोस्। किन भन्नुहुन्छ भने यो समाजमै एउटा चाहिँ के छ भने भ्रम सिर्जना हुन्छ। र अहिले यहाँ ती सहयोग गर्ने मान्छेहरू के भन्नुहुन्छ भने होइन हामीले सहयोग गऱ्यौँ, दुर्गा प्रसाईले चाहिँ एक्लै पो ल्याएको रहेछ त यो त के भयो भनेर चारैतिरबाट फोन स्वदेशबाट विदेशबाट गर्नुहुन्छ। म त यहाँ फोन अफ गरेर बस्नुपर्ने अवस्था छ। हेर्नुहोस् हामीहरू छौँ होइन, अब हाम्रो पनि तपाईँको चाहिँ के छ भने हुर्मत लिने काम हो। र म यही तपाईँको चाहिँ नि यही मार्फत म उहाँ के भन्छु भनेदेखि राज्यका निकायलाई पनि म के अरे गृह प्रशासनलाई अथवा प्रधानमन्त्रीलाई यो दुर्गा प्रसाईजीले 1,09,000 तिर्नुभयो भने त्यो रकम कसलाई दिनुभयो, 1 करोड 9 लाख त्यो रकम कसलाई दिनुभयो, उहाँसँग के छ भनेदेखि सानो ठुलो प्रतिनिधि उयो अहिले पनि जनताबाट धेर थोर भोट ल्याएर म अनुमोदित मान्छे हो क्या, म त चुनावै जितेका मान्छे हुँ।
1 करोड
त्यो चाहिँ नि तपाईँको जुनसुकै स्तरमा हो नि होइन। भाइहरूलाई त्यहाँ ज्यान केस लाग्यो होइन, र अदालतले फैसला के गर्यो भन्नु छ भनेदेखि त्यहाँको त्यो के अरे दुबईको अदालतले के शारजा के जेल भनेर भन्छ, त्यहाँको अदालतले चाहिँ नि फैसला के गर्यो भने यो दुईजनाले 1,50,000 1,50,000 जनै त्यहाँको पैसा रकम बिराममा
यहाँ हुनुहुन्छ भुवनजी पहलवानजी दिराम,
अदालतले मान्छे मारेको भनेर फैसला गरिदियो
अब ब्लड मनी तिर्ने भनेर फैसला गरिदियो।
भनेको त्यही हो नि। हाम्रो साधारण
हो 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 ब्लड मनी तिर्ने भनेर
ब्लड मनीको लागि चाहिँ यो पैसा माग गरिएको थियो।
यो पैसा माग गरेको थियो, त्यो अदालतको निर्णय त्यो छँदैछ।
भाषा भन्नुपर्दा मान्छे मारे बापत
अब उनीहरू चाहिँ होइन भन्छन्, त्यहाँको कुरा हामीलाई थाहा छैन होइन, तर उनीहरू जे भए पनि अब परिबन्धमा परे होइन,
अदालतले त
उहाँ निर्दोष हो तर आरोपमा
अदालतले त्यही भनेर फैसला गर्यो। त्यो अदालतले गरेको फैसला त्यहाँको अदालतले गरेको नि अब हामीले त स्वीकारेर हामीले पैसै तिर्यौँ त। अब त्यो पैसा 1,50,000 3 लाख जम्मा चाहिँ नि त्यहाँको पैसा भनेपछि हामीले 50-50 लाख होला भनेर दुवैतर्फबाट हामीले जम्मा गरेर मृतकको श्रीमतीको नाममा 50-50 लाख पैसा हामीले यहाँ जम्मा गऱ्यौँ। त्यो जम्मा गरेको पैसा यो जम्मा भयो भनेर त्यो भौचरमा तपाईँको चाहिने अदालतले उहीँ नवलपरासीकै अदालतले होइन प्रमाणित गरिदियो। त्यस पछाडि त्यो प्रमाण ल्याएर हामीले यो कन्सुलर सेवा र विभाग र अनि त्यस पछाडि दुबईको एम्बेसीले होइन दुबईले प्रमाणित गरेर अनि यो चाहिँ तपाईँको हाम्रो एम्बेसी मार्फत उहाँ अदालतमा पुग्यो अनि भाइहरू छुट्नुभयो। यो अहिले दुबईको
अघि यता आएर
जेलबाट सकुशल फर्कन सफल भाइहरू पहलमान मगर र भुवन श्रेष्ठ भाइ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र हामीले त एयरपोर्टमा पनि स्वागत गऱ्यौँ। भुवन भाइ त एक हप्ता अगाडि नै आउनुभएको हो। अब अलिकति के डकुमेन्ट कागजी केही कमजोरीले पहलमान भाइ हिजो मात्रै आउनुभयो। र अब यहाँ आङ्काजी
अलि ठुलो बनाइदिनु, पूर्व डिएसपी साहबहरूको लागि
शेर्पाजी, अब यो हाम्रो रक्षा रैका मगर होइन, जो उहाँ र तेजबहादुर मगर हुनुहुन्छ, हामी तिनजना यो घटनाको यो केसको सुरुदेखि जोडिएर गाँसिएर आएका हौँ। हामी धेरै पटक मिटिङ पनि बसेका, मृतकको पत्नीसँग हाम्रो पटक पटक होइन धेरै पटक कुराकानी पनि भएको र यसमा यो मृतकको पत्नीसँग कागजात गराउने सबै चिज गराउने यसमा चाहिँ नि मुख्य भूमिका रक्षाजीले गर्नुभएको हो। उहाँ चाहिँ नि लयर पनि हुनुहुन्छ है, र त्यही कागजात त्यही प्रमाणको आधारमा आज यी भाइहरू चाहिँ नि यहाँ आइपुग्नु भएको छ। यो त्यो तयार गर्नका निमित्त उहाँको महत्त्वपूर्ण योगदान छ। अब म हिजो पहलमान भाइलाई स्वागत गर्नका निमित्त आङ्काजीजी जो सामाजिक अभियन्ता हुनुहुन्छ होइन, मैले उहाँलाई अघि सम्बोधन गरिसकेँ होइन। अब हामी सबैजना एउटा सामाजिक रूपमा हामी उभिएका छौँ।
अलिक ठुलो स्वर।
यो राजनीतिक भन्दाखेरि पनि यो सहयोग सेवा चाहिँ ठुलो कुरा रहेछ। अहिले त्यो महसुस हुन थालेको छ। म पनि लामो राजनीतिक जीवनमा एउटा पार्टीसँग गाँसिएर 36 सालको जन्म सङ्ग्रहदेखि आएको मान्छे। अब मलाई यस्ता काम गर्दाखेरि चाहिँ म मेरो अब यो चाहिँ आनन्द आउँछ क्या मलाई, मेरो दिलमा होइन आनन्द आउँछ। हिजो म अचम्मित भएँ। मैले हिजो मेरो फेसबुकमा पनि मैले तत्काल राखिहालेँ होइन। म पनि एयरपोर्टमा गएको थिएँ। हामीले यो ओखलढुङ्गा र धादिङ अनि यसमा तपाईँको यो मगर सङ्घ केन्द्रीय समिति हामी मिलेर यो दुईजना भाइहरूलाई बचाउँ भनेर सुरुको अवस्थादेखि हामी लाग्यौँ र हामी लगभग यो 5 वर्ष यिनीहरू यी भाइहरू जति त्यहाँ जेलमा बसे त्यति नै अवधि हामी चाहिँ सबैजना छटपट्यौँ, यिनीहरूलाई कसरी बचाएर ल्याउने होइन। हामी त्यतापट्टि लाग्यौँ, पटक पटक कुराकानी भए, तर हामीसँग पैसा छैन। अब हामीले अन्दाज गरेको 50-50 लाख, यिनीहरूले 1,50,000 1,50,000 एकजनाले जम्मा 3 लाख पैसा तिर्नुपर्ने त्यहाँको रकम होइन, त्यो बिराम के भन्छ होइन, त्यो तिर्नुपर्ने। त्यो रकम हामीसँग छैन। मेरो त पहाडको गाउँको एउटा वडा बेच्दाखेरि पनि त्यति पैसा आउँदैन। अब त्यसैले के गर्ने भनेर हामी खटपट्यौँ, हामी धेरै चिज भयो, हामीले अभियान सुरु पनि गऱ्यौँ एकपटक गाउँमै है। त्यस पछाडि अब यो सम्भव त नहोला भनेर यहाँ काठमाडौँमा पनि आएर धेरै साथीहरूसँग हामीले सरसल्लाह गऱ्यौँ र पछि आएर यो पछिल्लो समयमा आएर होइन अब आम नेपाली जनताकोमा जाने, सबैको घर घरमा जाने, जति दिनुहुन्छ अनि जहिलेसम्म त्यो रकम पुरा हुँदैन, ती भाइहरूलाई ल्याउने रकम पुरा हुँदैन, तहिलेसम्म हामी चाहिँ आम नेपालीकोमा जाने भनेर हामीले यो अभियान सुरु गरेका थियौँ। र यो अभियान सुरु गर्नेमा मेरो चाहिँ नि भाइ दुर्गा भट्टराई होइन, सबभन्दा पहिले दोखिएको, ऊ चाहिँ समाज कल्याण परिषदको कर्मचारी पनि है, जोडिएर हामीहरूले गऱ्यौँ र बडो दुःख गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले छाकघाँस काटेर यो पैसा दिनुहोस् स्वदेश विदेशमा बस्ने होइन। अब मेरो भाइ एउटा छ, एउटाले 1 लाख पैसा डेकराज भट्टराई भन्नेले अमेरिकामा छ त्यो होइन, त्यहाँ मजदुरी गर्छ, उसले पठाएको छ। एउटा सुभाष भाइ भन्ने छ थापा, उनले चाहिँ नि 1 लाख पठाएको छ होइन। विदेशमा बस्ने भाइहरूले कसैले 50,000 40,000 होइन, 5,000 10,000 2,000 100 50 यसरी हामीहरूले जम्मा गऱ्यौँ यो रकम। र जब रकम जम्मा गरिसकेपछि हामीहरूले त्यो कागजी प्रमाण सम्पूर्ण पुर्याएर अनि त्यस पछाडि यी हामीहरूले उहाँ दुबईमा पठायौँ र अहिले भाइहरू यसरी यहाँ आइपुग्नु भएको छ। अब हिजो म उसमै छु एयरपोर्टमा। अब कहाँ दुर्गा प्रसाईजी त पहिले नै कताबाट त्यो भित्र पस्नु भएको रहेछ, हामी त बाहिरै गफ गरेर बसिरहेको छौँ। यी भाइहरू चाहिँ नि लाई यो त म त मेरो गाउँको भाइ त एक हप्ता अगाडि आएको, तिमी अब घर जाऊ भनेको थिएँ, गए पो होलान् भनेर भनेको, यी पनि यिनीहरू छन्, ती पनि त्यहीँ गएका, मलाई त त्यो कुरा पनि थाहा छैन हेर्नुहोस्। अनि के अरे हाम्रो चाहिँ नि तेजीले मलाई खबर गर्नुभएको थियो र त्यहाँ जाँदाखेरि त अब दुर्गाजी आउनुभयो, ए दुर्गाजी आउनुभयो, अब आउने एयरपोर्टमा सबैको चाहिँ नि त्यस्तै छ भनेको। ल पछि त यो दुईटा भाइलाई मैले चाहिँ नि उहाँबाट बचाएर ल्याएँ भनेर चाहिँ नि तपाईँको दुईटा भाइका हात समात्नुहुन्छ। म त ऊ पर बसेर हेरिरहेँ। अब त्यो दुर्गाको त्यस्तो चाहिँ नि के छ भनेदेखि त्यो कर्तुतमा मैले त्यहाँ सामेल हुने कुरा पनि भएन र त्यो म चाहिँ नि हेरिरहेँ है। अब यो कस्तो भने यो समाजमा कस्तो गलत सन्देश त्यसले प्रवाह गर्यो भने दुर्गाजीकोमा यी दुईटाका चाहिँ नि त्यो तेजी र यो भुवनजीको बुवा चाहिँ नि उहाँहरू बिचमा पुग्नु भएछ उहाँहरू होइन। अब त्यो पुग्नु भएको हो दुर्गाजीले त्यतिखेर मैले पनि अब त्यो मिडिया मार्फतै सुने, म 50,000 दिन्छु भनेर चाहिँ भनेको पनि, तर दुर्गा प्रसादजीले एकै मोहर होइन, एकै मोहर एकै सुका पैसा दिनुभएको छैन र उहाँ मार्फत जम्मा भयो भन्ने 5 रुपियाँ पैसा जम्मा हो भन्ने पनि हामीलाई थाहा छैन र उहाँको अभियानबाट जम्मा हो भन्ने कुरा पनि हामीलाई थाहा छैन, किनभने उहाँ चाहिँ नि तपाईँको हामीसँग कहीँ देखा पर्नु भएको नै होइन।
उहाँको अभियानबाट।
म सम्पूर्ण रूपले सुरुदेखि नै यो अभियान चलाउने मुख्य अभियन्ता हो म ओखलढुङ्गाको तर्फबाट होइन। त्यसमा अरू धेरै साथीहरू छन्। आज त मलाई त कस्तो भने ओखलढुङ्गामा चाहिँ तपाईँको केही पत्रकारहरू छन्, शिव एउटा भाइ भन्ने, निर्मला बहिनीहरू भन्ने त्यहाँ धेरै लागेका छन्, यहाँ छन् तपाईँको यता तराईतिर मधेसमा छन्, विदेशमा छन्, सबै खटेका छन्। हेर्नुहोस् अब पत्रकार उसमा त मिडियामा के आयो भने ल दुर्गा प्रसाईजीले 1 करोड 9 लाख कि 10 लाख चाहिँ नि के अरे पैसा तिराएर भुवन श्रेष्ठ पहलमान मगरलाई बचाएर ल्याउनु भयो भनेर आएपछि यहाँभन्दा भ्रामक समाचार केही हुँदैन। त्यसले चाहिँ मेरो चाहिँ कस्तो भन्छ भने यो छाती नै पो फुट्ला जस्तो भयो है।
जस्तै हिजो तपाईँ पनि
दुर्गा प्रसाईलाई मैले देखेको पनि छैन हेर्नुहोस् यो अभियानमा होइन। उसलाई चाहिँ नि हामीहरूले उसले पैसा पनि जम्मा गरेको छैन, दिएको पनि छैन। अब यस्तो भ्रामक समाचार पनि भन्न सक्ने भनेपछि मलाई चाहिँ संक्षिप्तमा के लाग्यो भने यो दुर्गा प्रसाईजी र अनि त्यो दुर्गा प्रसाईजीको नाममा समाचार सम्प्रेषण गर्ने पत्रकार साथीहरू होइन, अब उहाँहरूले जीवनवृत्तिकै लागि गर्नुभएको हो भने बिचरा दुःख गरेर खानुहोस् यार, त्यस्तो गलत भ्रामक समाचार नगर्नुहोस्। किन भन्नुहुन्छ भने यो समाजमै एउटा चाहिँ के छ भने भ्रम सिर्जना हुन्छ। र अहिले यहाँ ती सहयोग गर्ने मान्छेहरू के भन्नु छ भने होइन हामीले सहयोग गऱ्यौँ, दुर्गा प्रसाईले चाहिँ नि एक्लै पो ल्याएको रहेछ त यो त के भयो भनेर चारैतिरबाट फोन स्वदेशबाट विदेशबाट गर्नुहुन्छ। म त यहाँ फोन अफ गरेर बस्नुपर्ने अवस्था छ हेर्नुहोस्। अनि अभियन्ता साथीहरू हुन्छ हाम्रो, सुनसरीमा हुनुहुन्छ, ओखलढुङ्गा हुनुहुन्छ होइन, उहीँ दुबईमा पनि हुनुहुन्थ्यो, अरू चाहिँ तपाईँको कहाँ कहाँ पनि हुनुहुन्छ, स्वदेश विदेश सबै बिचरा रुकुम रोल्पाका भाइहरू जो हामीसँग चिन्नु जानु छैन होइन, त्यस्ता साथीहरूले पनि सहयोग गर्नुभएको छ। अनि म त छक्क परेँ। त्यसैले यो भ्रम चिर्नु एकदम अनिवार्य होइन भएको हुनाले अनि आज चाहिँ नि साथीहरूले यहाँ खबर गर्नुभयो होइन, पुण्यजीहरूले खबर गर्नुभयो र यो सत्य कुरा के हो त्यो बताउँ भनेर, किनभने हामी चाहिँ सँग जोडिएर आएका, सुरुदेखि जोडिएर आएका मान्छे होइन। र अब रक्षाजी अत्यन्त एकदम व्यस्त मान्छे हो, उहाँ पनि यहाँ चाहिँ नि के छ भनेदेखि आइदिनु भएछ, जसको सुरुवातदेखि अहिलेसम्म त्यो संलग्नता छ यो चाहिँ यो विवरणमा है। र हामीहरूले 1 लाख 1 करोड, यो तपाईँहरूलाई एउटा कुरा चाहिँ नि म भन्छु, यो त्यो दुर्गा प्रसाईलाई कति पैसा बुझाएको, कहाँ बुझाएको होइन थाहा छैन। यदि दुर्गा प्रसाईजीले 1 करोड 9 लाख पैसा भनेर आज बिहान पनि मैले कुन मिडियामा सुने, र एउटा चाहिँ नि जीवन भन्ने के नेपाल के अरे नेपाल पुकार भन्ने यो चाहिँ नि का प्रकाश चन्द्र भन्नेले होइन, अनि यो देश दुनियाँ भन्ने खबरले चाहिँ नि तपाईँको त्यो सम्प्रेषण गरेको। र मैले अघि त्यो भाइलाई मैले सोधेँ है, ए तपाईँले चाहिँ नि त्यो 1 करोड 9 लाख तिरेर दुर्गा प्रसाईजीले ल्याउनु भयो भनेर भन्नुभयो, यो समाचार आयो होइन, प्लिज मलाई त्यो प्रमाण पठाइदिनुहोस् न, दुर्गा प्रसाईजीले त्यो 1 करोड 9 लाख पैसा कसलाई दिनुभयो? कुनै राज्यको निकाय मार्फत चाहिँ नि दिनुभयो कि मृतकको पत्नीलाई दिनुभयो कि अथवा यो भुवन श्रेष्ठ पहलमान मगरलाई दिनुभयो कि उहाँको बुहारलाई दिनुभयो कि होइन, अथवा कुनै चाहिँ नि तपाईँको सरकारी निकायमा जम्मा गर्नुभयो कि एम्बेसीमा तपाईँको चाहिँ नि होइन पठाउनु भयो कि अथवा त्यहाँको अदालतमा पठाउनु भयो कि, त्यो चाहिँ मलाई चाहिँ नि दिनुहोस् भाइ भनेको।
पैसा उठेको छ अरे।
अनि उहाँले के भन्नुभयो भनेदेखि होइन तपाईँहरू 5 वर्ष के हेरेर बस्नु भएको थियो होइन, यो कठैभरि अज्ञानता, यिनीहरूको सजाय 5 वर्ष तपाईँको चाहिँ नि जेल ब्लड मनी हो, बुझ्नुभयो नि त। उहाँहरूलाई पहिले नै पैसा दिएको भए पनि उहाँहरू चाहिँ आउनुहुन्न थियो पहिले, हेर्नुहोस् बुझ्नु। अब त्यो उहाँहरूलाई केही थाहा नै छैन, थाहा भएको मान्छेले गलत क्वेसन गर्दै गर्दैन, 5 वर्ष तपाईँहरू के हेरेर बस्नु भएको थियो भनेर भन्दै भन्दैन। त्यही पनि हामीलाई यो पैसा चाहिँ नि तपाईँको यदि बेलामा होइन जम्मा गर्न हामीसँग सामर्थ्य भएको भए त हामी हारगुहार पनि गर्दैनथ्यौँ, हामीले त सबैसँग नेपालीसँग हारगुहार गर्ने हो। एउटा त त्यो यो पैसा जम्मा गर्ने चाहिँ नि जसले छाकघाँस काटेर सहयोग गर्नुभयो स्वदेश विदेशमा बस्ने नेपालीहरूले, उहाँहरूको अपमान भयो। र दोस्रो कुरा यहाँ खट्ने जो अभियानमा लाग्ने चाहिँ नि के छ भनेदेखि हामीहरू छौँ होइन, अब हाम्रो पनि तपाईँको चाहिँ के छ भने हुर्मत लिने काम हो। र म यही तपाईँको चाहिँ नि यही मार्फत म उहाँ के भन्छु भनेदेखि राज्यका निकायलाई पनि म के अरे गृह प्रशासनलाई अथवा प्रधानमन्त्रीलाई यो दुर्गा प्रसाईजीले 1,09,000 तिर्नुभयो भने त्यो रकम कसलाई दिनुभयो, 1 करोड 9 लाख त्यो रकम कसलाई दिनुभयो, उहाँसँग एउटा भरपाई सर्पाई के होला नि त।
1 करोड
अनि तिमीहरूले उठाएको पैसा चाहिँ खोइ भनेर दुर्गा प्रसाईजी प्रश्न गर्न आउँछ भनेदेखि यी भाइहरू छन्, हामीसँग त भौचर छ होइन, हामीले उहाँ पठाएको चाहिँ नि सबै चिज हामीसँग विवरण छ होइन। त्यो अहिले गएर हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ त्यहाँ कन्सुलर त्यो विभागमा होला, यहाँ परराष्ट्रमा होला होइन, अथवा उहाँ एम्बेसीमा छ, त्यो सम्पूर्ण प्रमाण छ। दुर्गा प्रसाईजीले उठाएको पैसा चाहिँ कहाँ प्रयोग गर्नुभयो? मलाई त अहिले त त्यो चाहिँ नि तपाईँको के छ भनेदेखि यो खोजीको विषय भएको छ। र यदि यो पैसा दुर्गा प्रसाईजीले उठाएर होइन, हामीले पैसा हामीले जम्मा गऱ्यौँ, हामीले पठायौँ होइन, अब त्यो पैसा दुर्गा प्रसाईजीले दुरुपयोग गर्नुभएको भन्ने कुरा हामीलाई लाग्यो। त्यसैले राज्यले तपाईँको चाहिँ नि यो गृह प्रशासनले खोजोस् र त्यो पैसा असुल उपर गरोस्। र दुर्गा प्रसाईजी तपाईँको यो चाहिँ इज्जत इमान छ, तपाईँ चाहिँ नि साँच्चै चाहिँ यी भाइहरूको के अरे भलो चाहने मान्छे हो र त्यो भएको अलिकति इज्जत प्रतिष्ठा तपाईँ बचाउन चाहनुहुन्छ भने त्यो 1 करोड 9 लाख पैसा भनेर बनाएको छ, त्यो पैसा ल्याएर यी भाइहरूलाई दिनुहोस् न त, यिनीहरूको खातामा जम्मा गरिदिनुहोस् है।
जेल पनि हाल्नु पर्यो नि त उसलाई।
अब अनि त्यसबाबत उहाँलाई कारवाही पनि होला। यस्तो सरासर भ्रामक, सरासर झुट होइन। दुर्गा प्रसाई त तपाईँको चाहिँ नि यो टोले होइन, जिल्ले होइन, यो देशको होइन, यो त अन्तर्राष्ट्रिय ठग पो रहेछन् भन्ने कुरा म मेरो चाहिँ त्यो आत्माले त्यो निष्कर्ष पुगेको छ है।
अनि गृह मन्त्रालय र प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ? जेल त हाल्नु पर्यो नि।
त्यसैले होइन गृह मन्त्रालय उसले चाहिँ तपाईँको गृह प्रशासनले प्रधानमन्त्रीले त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईसँग त्यो पैसा चाहिँ के छ भने असुल उपर गराइदिनु पर्यो, ल्याउनु पर्यो र दुर्गा प्रसाईलाई कारवाही गर्नु पर्यो। होइन भने यदि त्यो हो भने, होइन भनेदेखि त दुर्गा प्रसाईजीलाई चाहिँ तपाईँको के अरे कानुन त दण्ड दिनु पर्यो नि, पैसा उहाँ दिनुहुन्न भनेदेखि त। त्यसैले यस्ता झुटा कुरा गरेर दुर्गा प्रसाईजी तपाईँ प्लिज यो चाहिँ नि के छ भनेदेखि काम नगर्नुहोस्। म तपाईँलाई पनि सल्लाह दिन्छु, मैले धन्यवाद पनि हिजो सामाजिक सञ्जालमा हालेँ, यो गलत काम त गर्नुभयो तपाईँले। अब उहाँले चाहिँ नि यी दुईवटा भाइलाई जागिरी दिन्छु भन्नुभयो, ल यिनीहरूलाई 50-50 हजार महिनाको जागिरी दिनुहोस्, तपाईँलाई त्यतिखेर धन्यवाद दिउँला।
है। तपाईँ राम्रोसँग तपाईँको हस्पिटल चलाउनुहोस् होइन, त्यतिखेर तपाईँलाई धन्यवाद दिउँला, धन्यवाद दिने काम गर्नुहोस्, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तर यो चाहिँ नि के छ भनेदेखि यस्ता काम चाहिँ तपाईँ प्लिज यति निच यति हरामी र यो गाली गर्नु पनि अब म त अलि जान्दिनँ पनि होइन, यो काम चाहिँ तपाईँ नगरिदिनुहोस् दुर्गा प्रसाईजी, मेरो अनुरोध छ।
अब जेल जाँदैछ कहाँबाट?
र भोलिको दिनमा पनि तपाईँलाई चाहिँ नि पत्रु बनाउँछन् सबैले होइन। अब यो दुर्गा प्रसाई चाहिँ नि खालि यस्तो गरेर हिँड्थे भनेर भन्थे, अब म त यसो सामाजिक रूपमा चाहिँ नि देख्ने होइन, मान्छे ठिकै होलान् भनेर भनेको। मेरो पनि एकपटक दुर्गा प्रसाईजीसँग भेट भएको छ होइन। अहिले आउँदाखेरि त म त दुर्गा प्रसाई त 100%
हिजो तपाईँलाई एयरपोर्टमा के गरे त? एयरपोर्टमा
फटा पो हुनुहुँदो रहेछ होइन। एयरपोर्टमा त्यो दुर्गा प्रसाई ढाक गाँसिएको ठाउँमा म अभियन्ता सबै थाहा भएको मान्छे, जरोदेखि काम गरेर आउने मान्छे, म त्यहाँ जाने कुरा भएन, म त पर बसिरहेँ होइन। अब त्यहाँ हुल पनि थियो भरे दुर्गा प्रसाईजी चाहिँ नि के छ भने आफ्नो कुरा सकेपछि उता लाग्नु भएको थियो। प्रहरी के भन्छन् भन्नु छ भने त्यहाँको प्रहरी प्रमुख होइन, यहाँ भिड भयो भन्नु छ। मैले ती भन्ने दुर्गा प्रसाईजी आउँदाखेरि चाहिँ भिड नहुने, हामी आउँदा कसरी आउँछ, तपाईँले नागरिक समान व्यवहार गर्नु पर्दैन भन्नु होइन। राज्यले चिनेको र नचिनेको हुन्छ नि। दुर्गा प्रसाईलाई के कारणले चिनेको, ठगको कारणले चिनेको होइन भने हामीलाई किन चिन्नुहुन्न तपाईँ? म जनताबाट तपाईँको चाहिँ नि के छ भनेदेखि सानो ठुलो प्रतिनिधि उयो, अहिले पनि जनताबाट धेर थोर भोट ल्याएर म अनुमोदित मान्छे हो क्या, म त चुनावै जित्या मान्छे हुँ। त्यो चाहिँ नि तपाईँको जुनसुकै स्तरमा हो नि होइन। अब दुर्गा प्रसाईजीलाई चाहिँ नि दिएको पक्षमा त्यहाँ पनि त्यसो भयो।
तपाईँ के हुनुहुन्छ अहिले?
पछि अब म त वडा सदस्य छु हजुर, यो सभासद हो गाउँको, मलाई त जनताले भोट दिएर चिने के अरे चुनेको, मलाई त त्यो पनि गौरव छ होइन।
दुर्गे प्रसाईलाई कसले दियो? कसैले दियो?
अब दुर्गा प्रसाईजीको त त्यो पनि छैन त मेरो है।
ल अब यताबाट सोधौँ न हामी।
अब तपाईँ सुन्नु न, अनि यहाँ चाहिँ नि तपाईँको कुरा के भन्नुहुन्छ भनेदेखि त्यहाँ त पछि म त्यहाँ बसेर कुरा गर्दाखेरि त्यहाँको प्रहरीहरू सबै, मलाई एकजना पत्रकारले म यो नाम जान्दिनँ क्या, पत्रकारले पछि सोध्नुभयो, मैले सबै बेली बिस्तार लगाएपछि अनि हे हो पो रहेछ यो दुर्गा प्रसाई त यस्तो फटापो मान्छेहरू त भनेर ती प्रहरीहरूले भने पछि मसँग कन्फ्युज भए, लु सरी हामीहरूले चाहिँ जानेनौँ चिनेनौँ होइन, हामीले यो घटना थाहा थिएन, त्यही तपाईँहरूलाई थाहा नभएको ठाउँमा नबोल्नुहोस् भनेर मैले त्यहाँ भन्ने।
पछि प्रश्न गर्नु,
त्यसैले यो चाहिँ नि यो चाहिँ तपाईँको सम्प्रेषण गर्नै पर्ने होइन। र यो सुन्नु न,
होइन गुणेश सर, एक दुईवटा क्वेसन छ क्या उहाँलाई,
पछि हुन्छ
मलाई त सुन्नु, मलाई होइन सुन्नु न, मलाई त तपाईँको के भन्नु छ भने यो जस
बादमा हुँदैन क्या, अहिले गरौँ न।
हामीलाई गर न प्रश्न यार।
होइन जस पाइने कुरा चाहिँ चाहिने कुरा मलाई केही होइन। हेर्नुहोस्, किनभने म जीवनबाट पनि उकालो लागेँ 65 वर्ष माथि, यो चुनाव लड्नु ओर्नु मलाई छैन।
पहिला स्पिच प्रेस कन्फरेन्स हो क्या।
यी भाइहरू बचाएर आएपछि बचेर आएपछि मलाई पुग्यो। यस्तै अहिले म त अर्को पनि सामाजिक अभियन्तामा छु होइन, अर्को पनि सामाजिक अभियान म चाहिँ गर्दैछु, अरू दुई चारजनालाई पनि मैले यो बिचमा चाहिँ
होइन एकतर्फी कहाँ हुन्छ त्यस्तो गर्नु, हामीले सोध्न पाउनु पऱ्यो नि त।
ल उहाँलाई प्रश्न राखिदिनु न त सर्ट।
सहयोग गरेँ है। त्यसो भएको हुनाले मैले चाहिँ नि यहाँहरूसँग यो कुरा राखेँ होइन।
ल ल प्रश्न तपाईँले।
ल सबैजनालाई धन्यवाद। ल प्रश्न
मेरो क्वेसन है सरले सुरुवातदेखि जान्न चाहे कि तपाईँहरूले 1 करोड 10 लाख पठायो भन्नुभयो, यो के को पैसा पठाउनु भएको, कसलाई पठाउनु भएको, के गरे बापत तपाईँहरूले 1 करोड 10 लाख तिर्नु भएको?
यो चाहिँ यो दुईजना भाइहरूलाई त्यहाँ ज्यान केस लाग्यो होइन, र अदालतले फैसला के गर्यो भन्नु छ भनेदेखि त्यहाँको त्यो के अरे दुबईको अदालतले के शारजा के जेल भनेर भन्छ, त्यहाँको अदालतले चाहिँ नि फैसला के गर्यो भने यो दुईजनाले 1,50,000 1,50,000 जनै त्यहाँको पैसा रकम बिराममा
यहाँ हुनुहुन्छ भुवनजी पहलवानजी दिराम,
अदालतले मान्छे मारेको भनेर फैसला गरिदियो
अब ब्लड मनी तिर्ने भनेर फैसला गरिदियो।
भनेको त्यही हो नि। हाम्रो साधारण
हो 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 ब्लड मनी तिर्ने भनेर
ब्लड मनीको लागि चाहिँ यो पैसा माग गरिएको थियो।
यो पैसा माग गरेको थियो, त्यो अदालतको निर्णय त्यो छँदैछ।
भाषा भन्नुपर्दा मान्छे मारे बापत तिरेको
अब उनीहरू चाहिँ होइन भन्छन्, त्यहाँको कुरा हामीलाई थाहा छैन होइन, तर उनीहरू जे भए पनि अब परिबन्धमा परे होइन,
अदालतले त प्रमाणित गर्यो।
उहाँ निर्दोष हो तर आरोपमा।
अदालतले त्यही भनेर फैसला गर्यो। त्यो अदालतले गरेको फैसला त्यहाँको अदालतले गरेको नि अब हामीले त स्वीकारेर हामीले पैसै तिर्यौँ त। अब त्यो पैसा 1,50,000 3 लाख जम्मा चाहिँ नि त्यहाँको पैसा भनेपछि हामीले 50-50 लाख होला भनेर दुवैतर्फबाट हामीले जम्मा गरेर मृतकको श्रीमतीको नाममा 50-50 लाख पैसा हामीले यहाँ जम्मा गऱ्यौँ। त्यो जम्मा गरेको पैसा यो जम्मा भयो भनेर त्यो भौचरमा तपाईँको चाहिने अदालतले उहीँ नवलपरासीकै अदालतले होइन प्रमाणित गरिदियो। त्यस पछाडि त्यो प्रमाण ल्याएर हामीले यो कन्सुलर सेवा र विभाग र अनि त्यस पछाडि दुबईको एम्बेसीले होइन दुबईले प्रमाणित गरेर अनि यो चाहिँ तपाईँको हाम्रो एम्बेसी मार्फत उहाँ अदालतमा पुग्यो अनि भाइहरू छुट्नुभयो। घटना यो हो।
जस्तो मैले हिजो तपाईँलाई प्रश्न गरेको थिएँ होइन, दुर्गा प्रसाईले भित्र गएर बाहिर निकालेर मेरो पहलमा हामीले चाहिँ उद्धार गरेर ल्यायौँ भनिँदासम्म चाहिँ तपाईँहरू चुपचाप बस्ने। जब दुर्गा प्रसाई त्यहाँबाट जानुभयो, भाइहरू पनि हो दुर्गा दाईले गर्दा हामी आयौँ, अब जागिर पनि पाउने भयौँ जस्तो मक्ख परेर बस्नुभयो। जब उहाँ जानुभयो तत्पश्चात तपाईँ उहाँको विरुद्ध बोल्नुभयो। त्यतिन्जेल किन बोल्नु भएन? त्यतिन्जेल मगर सङ्घ पनि त्यही थियो, किन बोलेन?
अब यसको कुरा यस्तो, एउटा त सुन्नु न, भाइहरूलाई त यो पैसा कसरी आयो, कसरी के गर्यो होइन, उनीहरूलाई केही पनि थाहा छैन होला, उनीहरूलाई त अब के लाग्यो र होइन।
मेरो प्रश्न यही हो।
तर अब मैले दुर्गा प्रसाईले त्यहाँ ल्याएर सबै बोल्दाखेरि मेरो स्तरको मान्छेले त्यहाँ गएर चाहिँ नि तपाईँको झगडा गर्ने, मेरो त त्यसले त हुँदैन।
होइन, सत्य कुरा सुन्नु न, आज तपाईँ सत्य बोल्दै हुनुहुन्छ भने हिजो बोलेको भए
हेर्नुहोस्, म त त्यसो गर्ने मान्छे होइन। हिजो पनि मैले त्यहाँ बोलिरहेको छु, हिजो पनि बोलेको छ हो, त्यहाँ टिभीमा हेर्नु होला, मैले
हिजो बोल्नु भएको छ, डिम्पल अनलाइन टिभीमा छ, डिम्पल अनलाइन टिभी हेर्नु होला, उहाँले बोल्नु
मैले पनि बोलेको छ, हिजो मैले बोलेको छु।
हिजो पनि बोलिरहेको छु, मैले बोलेको छु है त्यहाँ, त्यो चाहिँ टिभी हेर्नु होला होइन, मैले बोलेको छु हिजो पनि है, हिजो पनि।
सुभाष सर तपाईँ त्यहीँ बस्नु होला,
र होइन, म त त्यति मात्रै होइन, एकजना पनि मान्छे यो ओखलढुङ्गा र धादिङको एकैजना मान्छे पनि ए दुर्गा प्रसाईले पैसा दिएको छ भनेर कोही आइदिएदेखि त बरु मलाई त त्यसले पो चित्त बुझाउँथ्यो गाँठे।
भनेपछि यो अभियानमा दुर्गा प्रसाईको काहीँ कतै केही हातै छैन।
एकै पैसा पनि छैन, उनले पैसा पनि उठाएका छैनन् र उनको बाउहरू उहाँ चाहिँ नि गए रोए होइन। ल अब फेरि उनले त जाँदाखेरि म पैसा उठाइदिन्छु पनि भनेर मैले त्यहाँ सुनेको होइन।
पैसा उठा भन्नुभएको छ नि,
त कुन पार्टीमा भोट हाल्ने के गर्ने यसरी सोधेको मैले चाहिँ नि होइन, मैले पाएँ हो कि। तर त्योभन्दा पछाडि उनले चाहिँ नि के छ भनेदेखि कुनै सम्पर्क पनि गरेका छैन होइन, यो यिनीहरूसँग पनि छैन, अनि मैले पैसा जम्मा गरेँ भनेको छैन, केही पनि भनेको छैन।
पैसा उठाएको भन्नुभएको छ, उठाएकै कुरो गर्नु
हिजो एकैचोटि आएर मैले चाहिँ नि सुने, मलाई त तेजीले खबर गर्नुभयो र म गएको, किन यो भुवन अस्ति नै आएको थियो, राति ऊ 3 बजे आएको थियो, त्यो दिन बेसरी पानी पनि परेको, फेरि त्यो ठ्याक्कै त्यो एक्सिडेन्टको कुरा थियो होइन।
1 करोड 10 लाख
यो मेरो एउटा प्रश्न तपाईँलाई होइन, जस्तो तपाईँले किशोरजीले भन्नुभयो होइन, हिजो केही बोल्नु भएन, त्यसपछि तपाईँले बोल्नुभयो भन्ने कुरा आयो नि, कसैले भनेर बोले हो कि भन्ने अर्थ लाग्छ है।
कठैबरी म यो उमेरको मान्छे, सुन्नु न, यो उमेरको मान्छे, म यो सामाजिक अभियन्ता त्यो पनि होइन।
कसैले उचालेको हो?
मेरो हिजो चाहिँ नि तपाईँको यहाँ उसमा स्ट्याटस हेर्नुहोस् न, मैले हिजै चाहिँ नि तपाईँको मेरो फेसबुकमा हालेको छु, त्यहाँ टेकराज भट्टराई खोजेर हेर्नु होला होइन, हिजै।
त्यतिखेर किन तपाईँहरू डराएर हो कि नबोलेको, त्यही बेला बोल्नु पर्थ्यो क्या खास यो विषय।
बोलिसक्नु हो डिम्पल अनलाइन थियो, तपाईँ खोज्नु पर्यो।
ए बाबा मैले त बोलेको छु त्यहाँ त्यो सबै।
होइन, तपाईँले बोल्नुभयो कि मेरो प्रश्न यति मात्रै हो क्या, यति ठुलो एउटा जातीय सङ्गठन तपाईँहरूको संस्था छ होइन, नेपाल मगर सङ्घको पहलमा ल्याएको मान्छेहरूलाई दुर्गा प्रसाई आएर होइन सट्ट ल मैले भाइहरू लिएर आएँ है विदेशबाट उद्धार गरेर भन्दै गर्दाखेरि मगर सङ्घ एउटा ब्यानर बोकेर साइडमा बस्ने, अनि जब दुर्गा प्रसाई गइसके पछाडि त कहाँ हो त दुर्गाले ल्याएको, यो त हामीले ल्याएको हो भनेर यो त्यति बेला गरेको भए एक खालको यो जुन अहिले यो भ्रम भनौँ या जे भनौँ, तपाईँहरूको नजरमा त यो भ्रम छरियो भन्ने कुराले तपाईँहरू प्रेसमिट गर्दै हुनुहुन्छ, यो त हुँदैन थियो, हिजो गर्नु पर्थ्यो।
हो
किन एउटा यति ठुलो सङ्गठन पनि दुर्गा प्रसाईको अगाडि चाहिँ यो दबिलो भनेको के भन्ने
होइन, सुन्नु न, हिजो त्यो पत्रकारहरू हामीले कुनै बोलाएको होइन, हाम्रो त्यहाँ यो चाहिँ नि सबै चिज होइन, पत्रकारहरूलाई बताउने हाम्रो केही कार्यक्रम पनि थिएन। मैले त जे सक्ने हो, मलाई पत्रकारले सोध्नुभयो। अब यहाँ अहिले चाहिँ नि म बोलिरहेको छु, अर्को एकजना आएर बोल्ने त्यहाँ त्यो के अरे दुर्गा प्रसाईका के थिए होइन, त्यो पत्रकार कहाँबाट आए म त्यो पनि चिन्दिनँ है।
त्यो जीवन पाण्डे भतुवा हो।
अब त्यस्तासँग गएर म मेरो उमेरको मान्छे झगडा गर्ने यार, मैले त स्ट्याटस तुरुन्त चाहिँ तपाईँको फेसबुकमा हालिहालेँ, अनि एकजना पत्रकारले सोधे, मैले बताइदिएँ होइन। अब त्यहाँ त्यस्तो ठाउँमा चाहिँ नि त्यो जाने कुरा हेर्नुहोस्, यो त्यो मेरो स्तरको मान्छेले मलाई त्यो कुरा सुहाउँदैन, त्यो झगडा गर्ने पनि होइन म है। त्यसैले तर सत्य कुरा होइन, दुर्गा प्रसाईजीलाई तपाईँले सोध्नु, तपाईँले कति पैसा उठाउनुभयो र कहाँ दिनुभयो, त्यसको एउटा प्रमाण ल्याउनुहोस् तपाईँको भनेर चाहिँ त्यति चाहिँ सोधिदिनु न तपाईँहरूले चाहिँ।
आजको यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको यो जुन अहिले समाचार आइरहेको छ यो चाहिँ सत्य होइन, दुर्गा प्रसाईले भ्रम छरे भन्ने मात्रै होइन यो कार्यक्रमको उद्देश्य।
ल होइन, भ्रम यसो हो। फेरि दुर्गा प्रसाईजीले पैसा चाहिने उठाएँ भनेर भन्नुभयो नि, एक पैसा खर्च भएको छैन, त्यो पैसा दुर्गा प्रसाईजीले चाहिँ तपाईँको बुझाउनु पऱ्यो नि त, त्यो पनि हो, त्यो मात्र हो, त्यो पनि खोज्छौँ नि त
भनेपछि तपाईँहरू अब हिसाब खोज्नुहुन्छ, त्यो आँट राख्न सक्नुहुन्छ भोलि दुर्गा प्रसाईको अगाडि?
होइन। आठ ए भाइ, हामी सानोतिनो लडाइँ लडेर आएका मान्छे यार, हामी कोहीसँग नडराइकन आएका मान्छे, हामीसँग त्यो तागत अहिले त्यो म झगडा गर्न अनावश्यक रूपमा तपाईँसँग लापा खेल्न आउँदिनँ है। तर कुनै पनि दुर्गा प्रसाईको हजुरबाउ ल्याउनुहोस् न यार, त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु, ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस् या हामीलाई पनि बोलाउनुहोस्, अनि दुर्गा प्रसाईको कहाँ इज्जत नआउँदो रहेछ, त्यो दुर्गा प्रसाई कहाँ पुग्दा रहेछन् ती थाहा भइहाल्छ नि। कस्तो कुरा हो, एकदम एकदम एकदम।
हिसाब खोज्ने, हिसाब खोज्ने
हामीले अब हामी चाहिँ नि कहाँ झगडा गर्नु गएर हाम्रो स्तरले त्यो कुरा दिँदैन भाइ, हामी त्यसो गर्ने मान्छे होइनौँ। हामी त हाम्रो कर्तव्य के हो त्यो गर्ने हो। फेरि म त 65 वर्ष उकालो लागेँ, उमेर हुर्किया मान्छे, मैले यो राजनीति गर्नु भोट कमाउनु पनि छैन, मैले त मेरो कर्तव्य हाम्रो कर्तव्य हामीले पुरा गऱ्यौँ क्या। तर यो कर्तव्य गरेमाथि मलाई भन्दा पनि तपाईँको चाहिँ नि यो अरू दाता मान्छेको दुःख क्या, दुर्गा प्रसाईले पैसा हालेको छ अब हाम्रो पैसा खै भनेर हामीलाई मान्छेले भन्दैनन्, मगर सङ्घलाई भन्छन्, हामीलाई भन्छन् नि त।
हो त, खोज्नु त स्वाभाविक।
हो, त्यसैले यो नखोजिकन भयो त भाइ।
हो, त्यसका निमित्त हो। दुर्गा प्रसाईको नाम आएर नाम आओस् होइन, त्यो नाम आएकोमा मलाई कुनै आपत्ति छैन, तर यो गलत चाहिँ के छ भनेदेखि समाचार चाहिँ सम्प्रेषण हुनु भएन। र त्यो पत्रकारलाई मैले फोन गरेर भने, त्यो के नाम गरेको पत्रकारलाई, यो के नेपाल पुकारकोलाई होइन, मैले भने यो भ्रम किन छर्यो भाइ, एउटा प्रमाण ल्याऊ, त्यो दुर्गा प्रसादले कहाँ चाहिँ नि पैसा जम्मा गरे त, ल 1 करोड 9 लाख भनेको छ, होइन भने तिनले खाए त्यो पैसा जम्मा गर है। यो के अरे उसले भन्नु पऱ्यो नि त तपाईँको गृह प्रशासनले, राज्यको प्रशासनले यहाँ जे पायो त्यही गर्न पाइन्छ। 1 करोड 9 लाख पैसा चाहिँ नि दिएँ भन्ने
जस्तो तपाईँले अघि भन्नुभयो नि दुर्गा प्रसाईकोमा जान चाहिँ गएको हो तर रेस्पोन्स राम्रो भएन अनि आएको भन्ने, त्यो अलिकति बुझाइदिनुहोस् न।
होइन, त्यो चाहिँ होइन, उनीहरू गएका हुन्, उनीहरू गएको मैले त त्यही समाचारमा सुनेको कुरा हुनु भयो नि त। उनीहरू गए त्यहाँ चाहिँ नि गएको त अब त्यो आयो नि त समाचारमा, समाचार आएको त्यो कुरा चाहिँ नि मैले सुनेको। अब त्यस पछाडि दुर्गा प्रसाई कहाँमा यिनीहरू जाँदा पनि गएनन् होला, कहिल्यै देख्दा पनि देखेनन्। दुर्गा प्रसाईजीले लु आओ म सहयोग गर्छु पनि भनेनन्, दुर्गा प्रसाईजी चाहिँ नि म पैसा उठाउन लागे पनि भनेनन्, यिनीहरू यहाँ आउनुभन्दा अगाडि चाहिँ नि है मैले पैसा उठाएको छु पनि भनेनन्। यो डकुमेन्ट के के चाहिन्छ त्यो पनि दुर्गा प्रसाईलाई थाहा छैन। अब दुर्गा प्रसाई त ऊ त के भनेदेखि यहाँ सबै नेपालीहरूलाई म चाहिँ नि ल्याउँछु भन्छन्, कठैभरि तिनलाई यो अदालतमा परेको केस अदालतले छुटकारा नदिकन यिनीहरू आउँदैन भने यति ज्ञान पनि छैन त्यो दुर्गा प्रसाईले। ल त्यो कुरा चाहिँ सोध्नुहोस्।
अनि उहाँले त हिजो भन्नुभयो त 4 महिना अगाडि नै उहाँहरूलाई चाहिँ मृत्युदण्ड हुन्थ्यो, मैले गर्दै रोकेर चाहिँ ल्याएको भनेर त्यो सुन्नुभयो भएन हिजो त्यति बेला?
त्यो 100% हो, म त त्यस्तो वाहियात कुरा म सुनिरहन्न पनि होइन, त्यो 100% वाहियात कुरा हो है। त्यो मृत्युदण्ड दुर्गा प्रसाई होइन, यहाँको राष्ट्रपति यहाँको प्रधानमन्त्रीले भने पनि होइन, त्यो मृतकको श्रीमतीले माफी नदिएसम्म नि कुनै माइकलालले दिएर चाहिँ नि त्यो माफी पाउँदैन। हेर्नुहोस् यो केसमा
हो, मेरो प्रश्न चाहिँ जम्मा यति हो कि हिजो यो सबै हुँदा तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो, मलाई लागेको मगर सङ्घ जसले यसको नेतृत्व गरेको थियो उहाँहरू पनि होमा हो मिलाउनुको कारण के हो मात्रै हो के, कम्तीमा त्यति बेला चाहिँ बोल्नु पर्थ्यो भन्ने मात्रै हो।
होइन, त्यसमा त म त त्यो भित्र चाहिने त्यहाँ छँदै थिइनँ होइन, म त वर चाहिने के छ भने गफ गरेर बस्या, उनीहरू आएपछि बोलाउलान् भनेर म बस्या थिएँ, साथीहरू हुनुहुन्थ्यो। अब बिचरा यिनीहरूलाई सोद्धा त यिनीहरूलाई के थाहा, यिनीहरूलाई यो सामाजिक सञ्जालमा पैसा कसले दिए, को को अभियन्ता हुन्, यी दुवैजनालाई केही थाहा छैन। यिनीहरूले
मगर सङ्घको अध्यक्ष त हुनुहुन्थ्यो नि त्यहाँ, मगर सङ्घको अध्यक्ष अगाडि नै हुनुहुन्थ्यो।
उहाँको पालो आउँदैछ। ल ल, अब धन्यवाद तपाईँहरूलाई।
उहाँले अहिले चाहिँ बताउनुहुन्छ। ल धन्यवाद, धन्यवाद है।
ल अब म सरासर बोलाउँछु किनभने हामीसँग समय छैन।
ल।
हिन्दी फिल्ममा जस्तो।